अब शोभा पाठक र महेश बस्नेतको लफडा अहिलेको होइन, पुरानो हो। शोभा पाठक चाहन्थे महेश बस्नेत भित्र जाओस्, जेलमा पसोस्, तर उनको श्रीमती जेल परेको अवस्था छ। यो अहिलेको केसमा हेर्दाखेरि उहाँलाई कति वर्ष कारबाही हुन सक्छ, कति वर्ष के हुन्छ सजाय?
अनि मूलत के छ भन्दा यो शोभा पाठकजी चेलीको चाहिँ दर्दनाक कुराहरू अब रोइलो चाहिँ समाजमा मचिएको अवस्था छ। उनलाई चाहिँ अन्याय नै भएर चाहिँ त्यो रोदन आएको अवस्था होला भनेर हामीले विश्लेषण गर्ने हो। तथापि चाहिँ प्रमाणको सामान्य तर्कले काम गर्दैन। शोभा पाठकको कतिसम्म उनको भनौँ पीडामा छन् र कतिसम्म उनी प्रताडित भएकी छन् महेश बस्नेतज्यूबाट, त्यो दुईजनाको बिचको एक आपसी सम्बन्ध हो। बलात्कारका निवेदनसम्मको चाहिँ अगाडि बढेका अवस्था पनि विद्यमान छन्। तथापि राज्य छ, सरकार छ, कानुन छ, त्यो कानुनलाई टेकेर अगाडि जानुपर्नेमा अब चाहिँ के भन्दा घर परिवारलाई का सामूहिक मान्छेहरू आएर सामूहिक रूपमा चाहिँ आक्रमण गर्नु त कानुन त अपराध हो।
हो।
त्यसले गर्दा यो के हुन्छ भन्दा हामी त कुनै पक्ष पोषण होइन, हामीले त एउटा विश्लेषण गर्ने हो। यहाँ कुनै व्यक्ति हामीले चाहिँ प्रचण्डजीले राम्रो गरिदिएका भए, देउपाले राम्रो गरिदिएका भए, म त के भन्छु देउपा दम्पतिलाई किन पठाइयो? जब त्यत्रो चाहिँ अरबौँ पैसा चाहिँ जलेको अवस्था छ, करप्टेड लिडर भनेर नामाकरण भएको अवस्था छ, एउटा भुइँ मान्छेबाट अगाडि बढेको चाहिँ परिवारले चाहिँ देशको सम्पत्ति लुटेर चाहिँ अरबौँ खरबौँ लुटेर चाहिँ विभिन्न खालका संरचनादेखि लिएर जग्गा खरिद बिक्री चाहिँ छोरासम्म संलग्न भएका कुराहरूमा त्यो बेलामा भनौँ देशमा उपचारको बहानामा शेरबहादुर देउपालाई र आरजु राणालाई किन पठाइयो? यो त सेटिङबाट पठाइयो देखियो नि, अन्तर्राष्ट्रिय विमानबाट सुरक्षित किन पठाइयो? यहाँ किन अस्पताल थिएन भने यो सरकारले संवेदनशील हुनुपर्छ। अहिले पनि के भन्दा जेनजी पुस्ताको नाममा कर्मचारीमा मन्त्रालयमा जाने, थर्काउने, पैसा माग्ने यावत कुराहरूको चाहिँ विकृति आएका कुराहरू छन्। केही नभएको चाहिँ के भयो युवाहरूले थर्काएकै भरमा चाहिँ डोनेसन लिएर पैसाहरू चाहिँ लुटेर घर बिल्डिङ बनाएका कुरा पनि आएका छन्। हामी त्यसमा अनुसन्धान गर्दैछौँ। त्यो हुनाले कर्मचारीले थर्काउनु त भएन नि त।
हो।
उसलाई कर्मचारी सिस्टमेटाइज गर्नु, कर्मचारीलाई बिगार्ने नेता हुन्, नेताले जे भन्छ त्यही अनुसार कर्मचारी अगाडि बढ्ने हो। तथापि स्थायी सरकार भएको हुनाले ती कर्मचारीलाई चाहिँ मन्त्रालयमा जाने, विभागमा जाने, डिजीहरूसँग पैसा माग्ने, भित्री रूपमा चाहिँ के भन्दा तँलाई यहाँ गर्छु त्यहाँ गर्छु भन्ने खालका चाहिँ कुराहरू छन्। यसमा चाहिँ विशेषतः गृह मन्त्रालय सम्हाल्नुभएका र स्वयं प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहले ज्यूले चाहिँ यो कुराहरूलाई पनि निष्पक्ष गर्नुपर्छ। उहाँ चाहिँ के भन्दा एउटा चाहिँ सुशासनको पक्षमा दण्डहीनताको अन्त्यको लागि कर्मचारीलाई सुदृढ र चाहिँ सक्षम बनाएर चाहिँ एउटा स्वच्छ छवि र चाहिँ सेवाग्राहीलाई तत्काल सेवा दिने हिसाबमा अगाडि बढिरहेको अवस्थामा त्यो भित्र चाहिँ मन्त्रालय विभागमा गएर अब चाहिँ सरकारकै नाममा होइन केही चाहिँ अब समूहले चाहिँ भनौँ निजामती कर्मचारीहरूलाई चाहिँ के भन्दाखेरि अब दुःख दिने, अब थ्रेट दिने, अब पैसाहरू चाहिँ के भन्दा कलेक्सन गर्ने जस्ता कुराहरू आएका छन्। यो कहाँसम्म सत्य हुन् यतातिर पनि के गर्नुपर्छ भन्दाखेरि ध्यान आकर्षण गराउन म चाहन्छु। मूलत चाहिँ के भन्दा शोभा पाठकको चाहिँ मुद्दाको सिलसिला हेर्ने भने यो चाहिँ सामूहिक चाहिँ के भन्दा चाहिँ आक्रमण भएको हुनाले र चाहिँ के भन्दा यदि त्यहाँ छेकबार गर्ने मान्छे नभए त मर्न पनि सक्थिन्।
हो।
त्यसले गर्दा सत्य त हामी बोल्न पर्यो। यो चाहिँ ज्यान मार्ने युद्ध चाहिँ प्रभावित हुन्छ। यसमा चाहिँ मूलत के भन्दा घटनास्थल, प्रकृति र उनलाई लागेको चोटपटक र चाहिँ हस्पिटलको रिपोर्ट यावत कुराहरूलाई विवेचना गर्दाखेरि के हुन्छ भन्दाखेरि 10-8 वर्ष र जेल सजाएको पनि अवस्था बन्न सक्छ, धरोटीमा पनि छुन्न सक्छन्। तथापि चाहिँ के भन्दा यो न्यायमूर्तिको तजविजमा पनि भर पर्छ, अनुसन्धानको प्रमाणको पाटोमा पनि भर पर्छ। त्यसैले गर्दा हामी पक्ष विपक्ष भन्दा पनि यस्ता घटना घट्न हुँदैन, कानुनी रूपमा जानुपर्छ र चाहिँ कानुनी रूपमा चाहिँ व्यवस्थापन र चाहिँ न्याय पाउनको लागि हामी अगाडि बढ्नुपर्छ। यो कानुनी राज्य हो, यो चाहिँ कोही निरङ्कुश राज्य होइन, यो जनताको सरकार हो, यो बालेन्द्र सरकार होइन, यो सरकार त हाम्रो सरकार हो भने जनताको सरकारमा जनताले न्याय पाउँदैन भने यो सरकारको कुनै औचित्य हुन्न। त्यसले गर्दाखेरि अहिले चाहिँ के त भन्दाखेरि यस्ता खालका घटनाहरूले समाजलाई दूषित गर्छ, सामाजिक रूपान्तरणमा गलत असर पार्छ। यस्ता खालका अहिले सामाजिक चाहिँ सञ्जालमा विभिन्न खालका तर्क वितर्क, चाहिने नचाहिने नाङ्गा फोटाहरू यावत कुरा एकले अर्कोलाई चाहिँ आक्षेप लगाउने, कराउने, चिच्याउने, तुतु र मम गर्ने खालको चाहिँ यो के भन्छ सामाजिक सञ्जालको विकृतिले गर्दा समाज पनि दुर्गन्धित अवस्थामा भयो। त्यसले गर्दा यसमा चाहिँ के भन्दा संयमता, धैर्यता र चाहिँ सामाजिक रूपमा चाहिँ के भन्दा सही रूपमा चाहिँ के भन्दा नियमन गरेर चाहिँ सत्य कुराहरू बाहिर आउनु पर्यो। धेरै बनावटी कुराहरूले गर्दाखेरि सामाजिक वातावरण चाहिँ भनौँ नागरिकको मनोविज्ञानमा समेत त्यसले गलत अर्थ राखेको हुनाले विज्ञहरूले पनि सही बोलिदिनु पर्यो। एकले अर्कोको पक्षमा पक्ष पोषण गर्ने होइन, सत्यलाई सत्यलाई भन्नु पर्यो। विरोध गरिन्छ भने विरोधको चाहिँ समाधान दिनु पर्यो। यदि कसैलाई केही भनिन्छ भने समाधान बिनाको चाहिँ विरोध त अर्थ छैन नि त। तपाईँलाई मैले विरोध गर्छु भने तपाईँ गलत ट्र्याकमा जानुभएको छ भने त यो ट्र्याक गलत हो भनेर मैले जस्टिफिकेसन गरेर तपाईँले राइट वे देखाउन सक्ने त विज्ञ, विद्वान र चाहिँ विश्लेषक र क्षमतावान व्यक्तित्वको चाहिँ असर हो नि त। अहिले आएर।
गरी नेपालको पछिल्लो राजनीतिक र नयाँ पुस्ताले दिएको बहुमतको आधारमा नयाँ व्यक्तिहरू यति बेला संसद भवन छिरिसकेका छन्, जसलाई माननीय भन्न पनि कतिपयले इन्कार गरिरहेका छन्। उहाँहरूको अभिव्यक्ति, उहाँहरूको शैलीप्रति आपत्ति जनाएका छन्। समग्रमा कुरा।
गर्नको लागि पूर्व डीएसपी साहब हुनुहुन्छ केपी शर्मा पन्थी। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँ नेपालको सुशासनमा काम गर्नुभयो र कुनै समय राम्रै ठाउँमा राम्रो इतिहास र छवि बनाएर फर्किनुभयो। यति बेला हेर्ने हो भने नेपाल प्रहरीको वर्दीमाथि संसदहरूले उठाएका प्रश्न, उठाएका औँला र कहिलेकाहीँ म घिसार्छु ल्याउँछु भन्ने अभिव्यक्ति सामाजिक सञ्जालमा आउने गरेको छ। यसले हजुरहरूलाई चित्त दुखाइ छ कि छैन? अर्थात् 8 पास गर्नेले डिग्री पढेका प्रहरीमाथि गरेको अत्याचार सधैँ सहनु पर्ने हो।
मूलत के छ भने यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ, सुशासन भनेको के हो, प्रशासन भनेको के हो, निजामती कर्मचारी भनेको के हो, राजनीति भनेको के हो र जनप्रतिनिधि भनेको के हो र हाम्रो दायित्व र चाहिँ भूमिका के हो भन्ने कुरा नबुझेको अवस्था विद्यमान रह्यो। मूलत के छ भन्दा जनप्रतिनिधि भनेका जनताका सेवक हुन्। सेवकले सेवक जस्तो व्यवहार गर्नु पर्यो। विगतमा यिनीहरूले के भन्दा सेवक चाहिँ मालिक बने। जब चाहिँ सेवक नै मालिक बनिसकेपछि देशको चाहिँ यो भनौँ लथालुङ्ग परिस्थिति जन्मेको अवस्था पक्कै पनि हो। मूलत अहिले चाहिँ के त भन्दा एउटा बालेनको क्रेज र रवि लामिछानेको योगदानबाट अब घन्टी भनिसकेपछि त्यहाँ भनौँ जस्तो जुनसुकै मान्छे जहाँबाट उठे पनि के भन्दा सबैले समर्थन गरेको अवस्था हो। रवि लामिछाने र बालेन्द्र शाहको मुख हेरेर यी देशले जन्माएका युग पुरुष हुन्, यिनले देशलाई भनौँ सुशासनतर्फ लैजान्छन्, दण्डहीनताको अन्त्य गर्छन्, राष्ट्रको हितमा काम गर्छन्, जनताले सुख पाउँछन्, भ्रष्टाचारको अन्त्य हुन्छ, भ्रष्टाचारीलाई कर्मश कारवाही हुन्छ, देश एउटा चाहिँ विश्वको एउटा चाहिँ नौलो इतिहास रचेर अगाडि बढ्छ भन्ने सिलसिलामा मनसा वाचा कर्मणा सबै चाहिँ नेपाली नागरिकहरूले भनौँ जनमत दिएर चाहिँ दुई तिहाई प्राप्त गरेको अवस्था एकातिर विद्यमान छ भने अर्कोतिर केही पार्टीका केही सांसदहरूले अर्थ न वर्थ गोविन्द गायो, नपाउनेले केरा पायो बोक्रीसित खायो भने जसले चाहिँ न पढाइ छ, न शिक्षा छ, न सामाजिक योगदान छ, न राजनीतिक इतिहास छ, न समर्पण छ, न बलिदान छ, न कुनै आन्दोलनमा सहभागी भएका होइन विपक्षी चाहिँ पार्टीका संसदहरूले कतिपय संसदहरूले नाम किन्ने नि अब प्रहरी समेतलाई के भन्दाखेरि थर्काएको अवस्था छ, लछार्छु घिसार्छु भनेको अवस्था छ। यो दृश्यले के गर्यो भन्दा पुरानै पार्टीका भनौँ व्यक्तिहरूको चरितार्थ गरेको अवस्था भयो। जस्तै तपाईँलाई थाहा छ तत्कालीन चाहिँ सञ्चार मन्त्री पृथ्वी सुब्बाले तत्कालीन चाहिँ के भन्दा हुन त भनौँ देशकै इतिहासकै एउटा कमजोर चाहिँ आइजीको रूपमा रहेका बसन्त कुँवरज्यूलाई पनि भनेको अवस्था थियो, आइजीको जिउरो थुतिदिन्छु होइन भन्दा पनि के भन्दाखेरि त्यो बेला नतमस्तक भएर कारवाही गर्न नसकेको अवस्था भयो। अहिले आएर सुकुम्बासी बस्तीमा गएर भनौँ प्रहरीलाई थर्काउने भनौँ जुन खालको आचरण देखिएछ यसले के भन्छ यो लोक लज्जा भएको अवस्था हो। किन भन्दा प्रहरी भनेको स्थायी सरकार हो। हेर्नुहोस्, यो सदैव के हुन्छ, संस्था रहि नै रहन्छ होइन। अब यी जनप्रतिनिधि भनेका त अब दुई चार दिन, दुई चार वर्ष 5 वर्षमा चाहिँ परिवर्तन हुने परिस्थिति पनि हो होइन। त्यसले गर्दाखेरि आफ्नो औकात, आफ्नो चाहिँ योग्यता, क्षमता, विज्ञता, दक्षता र चाहिँ आफूले पाएको सम्मानलाई स्वयं अपमान गरेको अवस्था हो। र यसमा मैले के गर्छु भन्दा त्यस्ता खालका चाहिँ के भन्दा अनर्गल प्रचार गरेर जसको जनमत छैन, जसले चाहिँ जनताले मानेका छैनन्, एउटा स्ट्यान्डको भरमा चाहिँ नचाहिने चाहिँ ठाउँमा गएर उकासेर मिडियाबाजी गरेर मिडिया स्ट्यान्ड गरेर जुन एउटा प्रहरीमाथि के भन्दा दोषारोपण गर्ने, हप्काउने, दबकाउने, धम्काउने यावत कुराहरू भएको छ, त्यसलाई सुधार हुनुपर्छ। होइन भने कानुनी रूपमा चाहिँ राज्यले कारवाही गर्नुपर्छ। प्रहरीको नेतृत्व पनि यसतर्फ सचेत हुनुपर्छ। किन भन्दाखेरि कानुन सबैको लागि समान हुन्छ भने एउटा चाहिँ वर्दीधारी प्रहरीले चाहिँ शान्ति सुरक्षा अमन चयन र चाहिँ देशलाई चाहिँ के भन्दा जनताको चाहिँ हितार्थ होइन कानुनलाई कार्यान्वयन गर्ने एउटा पक्ष र जहाँ चाहिँ प्रहरीको उपस्थिति हुन्छ त्यहाँ राज्यको उपस्थिति हुने हुँदा त्यो अङ्गलाई मा रहेका सदस्यहरूलाई भनौँ जथानाम चाहिँ के भन्दा सामाजिक सञ्जालमा गाली बेइज्जती गर्नु चाहिँ अर्थपूर्ण होइन। यस्ता संसदहरूबाट न देशको चाहिँ विकास हुन्छ, न समाजमा भनौँ डाइनेस्टिक चेन्ज हुन्छ। त्यसैले सुध्रनु आवश्यक छ र चाहिँ के भन्दा कसैले पनि कसैलाई हप्काउने, दब्काउने, थिचोमिचो गर्ने परिस्थिति बन्दैन। तथापि प्रहरीबाट पनि गल्ती भएका छन् भने सशक्त रूपमा कारवाही गर्नुपर्छ, त हाम्रो मान्यता हो। तथापि फिल्डमा खटिएको प्रहरीलाई जथानामी हप्काएर दब्काएर आफ्नो दम्य देखाउँछ भने ऊ चाहिँ विवेकहीन पराकाष्ठाको परिस्थिति हो। यस्ता सांसदहरूको कर्मसकिन उनको अभिव्यक्ति, उनको विचार र उनले गरेका कुकर्मको कारणले गर्दाखेरि के भन्दा संसद पद पनि के भन्दा धरापमा पर्ने होइन, त्यसले ब्याक हुने अवस्था पनि बन्न सक्छ। त्यसले गर्दा अब सचिएर अगाडि बढ्ने कि अझै चाहिँ के भन्दा उदण्डता, उच्छृङ्खलता जस्ता विषयहरूलाई समाजमा चाहिँ पस्केर आफू बदनाम भएर चाहिँ के भन्दा दुर्नीतिको चाहिँ परिणाम भोग्ने भन्ने प्रश्न अहिले नेपाली समाजमा आएको पक्कै पनि हो। हेर्नुहोस्,
अब जनताले मत दिएर जिताएर गइसकेपछि उहाँहरू सीमामा गएर बोलिदिए हुन्थ्यो भन्ने जनताको आकाङ्क्षा छ। तर सीमामा नबोल्ने संसदहरू, सीमा नपुग्ने जनप्रतिनिधिहरू यति बेला टोल टोलमा गएर थर्काइरहेको प्रश्न रूपमा देखिन्छ।
होइन, त्यो पनि कुरा आयो। अरू कुरा मेरो चाहिँ इन्टरनल इन्भेस्टिगेसनमा हामीले पनि के भन्दा जेनजी पुस्ताको परिस्थिति र विद्यमानलाई मध्यनजर राखेर के त भन्दा हामीले पनि चाहिँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा रोडमा सङ्घर्ष गरेर चाहिँ 18-20 वर्षदेखि चाहिँ हामी रोडमै छौँ। अझै पनि हामी चाहिँ सुशासनको पक्षमा, दण्डहीनताको अन्त्यको पक्षमा हामी सदैव चाहिँ लागिरहेको अवस्था पनि विद्यमान छ एकातर्फ भने। अर्कोतर्फ के भन्दाखेरि हो जनताको चाहिँ मर्का समस्या विरोध अथवा चाहिँ विभेदका कुराहरूलाई के गर्नुपर्छ भन्दा हामीले चाहिँ के भन्दा महसुस भनौँ जनप्रतिनिधिले चाहिँ उजागर गर्नुपर्छ, समाधान गर्नुपर्छ, जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा चाहिँ के भन्दा बोल्नुपर्छ र बोल्नको लागि र सुशासनको प्रत्याभूति दिनको लागि र अन्याय अत्याचारको विरुद्धमा सुशासनको चाहिँ के भन्दा प्रत्याभूतिको लागि भनौँ माननीय बनेका भनौँ सांसद भएका अभिभावकीय भूमिका उहाँले खेल्नुपर्छ जस्तो मलाई लाग्छ। तथापि चाहिँ के त भन्दाखेरि यहाँ के भइदियो भन्दा स्ट्यान्ड भयो क्या। तपाईँ के भन्दा जहाँ पनि जामी जे पनि बोलिदिने, पुलिसलाई पनि थर्काउने होइन, अब चाहिँ अब हुने नहुने कुराहरू गर्ने, जो कुराहरू असम्भव छ त्यसलाई सम्भव बनाउन खोज्ने होइन। सुकुम्बासीको समस्या यो समाधान त 38 वर्षदेखि चाहिँ भनौँ यो नेपालको चाहिँ नेपालभरि नै चाहिँ के भन्दा विद्यमान रहेको अवस्था हो।
हो
यसमा रियल सुकुम्बासीले त के भन्दा जग्गा पाउनुपर्छ, भूमि पाउनुपर्छ, घर पाउनुपर्छ, उनका लालाबाला शिक्षा दीक्षा घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी हुनुपर्छ भनेर हामीले भनेकै हौँ।
हो
भनौँ कुनै पनि भूमिविहीन भएर बस्नु हुँदैन भन्ने सरकारले अहिले चाहिँ गर्न लागेको कामलाई समर्थन सहयोग र चाहिँ भएका कमी कमजोरी छन् भने सुधारात्मक कुराहरूलाई टिका टिप्पणी र तर्क वितर्क सुझाव सल्लाह दिनु चाहिँ आफ्नो ठाउँमा छ। तर यसरी चाहिँ के भन्दा अनर्गल रूपमा जथाभावी तरिकाले चाहिँ अगाडि बढ्नु यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। आज चाहिँ के भन्दा विभिन्न खालको चाहिँ घटनामा संलग्न भएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च स्तरीय कर्मचारी, बिचौलिया, ठेकदार यावत कुराहरूमा भनौँ प्रहरीले अनुसन्धान गरेको छ। विभिन्न आयोगहरू खडा भएका छन्, सम्पत्ति शुद्धिकरण चाहिँ एउटा क्रियाशील भएको छ, अख्तियारले पनि एउटा सजगता र सतर्कताका साथ काम गरेको अवस्था पनि छ। आजै मैले कता सुन्दै थिएँ, अब चाहिँ भनौँ पूर्व चाहिँ सञ्चार मन्त्री अहिले राजसभाको चाहिँ भएको चाहिँ जगदीश खरेलले चाहिँ 30 लाख चाहिँ के भन्दा यो सञ्चार उसमा ठगेर चाहिँ भागेको कुरा पनि आए। यस्ता कुराहरू जो पनि निर्मम भएर कारवाही गर्नुपर्छ। यस्ता ठग भ्रष्टाचारीलाई त, भ्रष्टाचारी र बलात्कारीलाई त on the spot death penalty बाहेक विकल्पै छैन हेर्नु। किन भन्दा जबसम्म देशमा कानुन कडा हुँदैन तबसम्म सामाजिक रूपमा र राष्ट्रिय रूपमा चाहिँ रूपान्तरण हुन सक्दैन। विकास र समृद्धिको चाहिँ खाका कोर्नको लागि पनि के भन्दा कडा कानुनको आवश्यकता पर्छ। त्यही कानुनको संशोधनको लागि, अध्यादेशको लागि कतिसम्म नाटक नौटङ्की भयो। अन्ततोगत्ता चाहिँ रामचन्द्र पौडेल सम्मानित राष्ट्रपतिले बाध्यात्मक रूपमा चाहिँ के गर्नु भन्दाखेरि अध्यादेश चाहिँ अब प्रमाणीकरण गर्नुभयो। तथापि नेपालको संविधान र नेपालको कानुनले के छ भन्दा मन्त्री परिषदले लगेको अध्यादेशलाई आँखा चिम्लेर चाहिँ के भन्दाखेरि अब प्रमाणीकरण गर्ने परिस्थिति छ, यहाँ अड्काउनु पर्ने आवश्यकतै छैन। त्यो हुनाले के भन्दा कतिपय कुराहरूलाई के छ भन्दा देशको हकमा, मुलुकको हकमा, जनताको हकमा, राष्ट्रको हकमा, व्यथितिको हकमा र भ्रष्टाचारीलाई सही तरिकाले कारवाही गर्नको लागि र चाहिँ विगतका पार्टीका नेतृत्वले आफ्नै मान्छेहरूलाई चाहिँ के भन्दा 1594 तपाईँ राजनीतिक नियुक्तिबाट चाहिँ के भन्दा भरण पोषण गरेका होइन, त्यो पार्टीको कोटाबाट गएका ती पदाधिकारीहरूलाई उन्मुक्त गरेर एउटा स्वच्छन्द र चाहिँ के भन्दा भनौँ स्वच्छ चाहिँ समाज र राष्ट्रको निर्माण गर्नको लागि अगाडि बढेको परिस्थितिमा भनौँ अहिलेको सरकारलाई सहयोग गर्नु बाहेक विकल्प छैन। बालेन नै यस्तो एउटा व्यक्तित्व हो जो एउटा के छ भन्दा आइरन कट आइरन भन्छ, डायमन्ड कट डायमन्ड भन्छ।
हो
आइरनले फलामले फलाम काट्छ, हिराले हिरै काट्छ कि। त्यो हुनाले मैले भनेको भन्दा बालेन भनेको त हिरा हो, हिराको अगाडि किराको के काम लाग्छ? हिराको अगाडि किराको प्रस्तुति दिएका छन्, त्यो पनि कस्तो भन्दा गुहे किरा।
हो
हेर्नुहोस्, त्यो हुनाले यस्तो खालको परिस्थितिबाट कोही देश बन्छ, समाज बन्छ? ठिक छ, सुकुम्बासीको चाहिँ समस्या छ, कोही चाहिँ अरे काम गर्दाखेरि किन गल्ती हुन्छ, कतिपय ठाउँमा चाहिँ के भन्दा भनौँ डिस्ट्रोय गर्ने क्रममा, भत्काउने क्रममा होइन, कतिपय चाहिँ भनौँ दुःख कष्ट भएको होला, त्योमा त राज्यले हेर्दैछ नि त। तपाईँको चाहिँ के भन्दा राज्यले चाहिँ सरकारले चाहिँ सुकुम्बासीलाई सही ठाउँमा स्थापित गरेर उनलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर होइन, भूमिसहितको चाहिँ व्यवस्थापन, शिक्षासहितको व्यवस्थापन, स्वास्थ्यसहितको व्यवस्थापन गर्नु त के भन्दा सरकारको कर्तव्य हो र नागरिकको नासङ्गिक चाहिँ के भन्दा अधिकार पनि हो।
हो
त्यसलाई चाहिँ महसुस गरेर अगाडि बढ्नुपर्नेमा यहाँ त विरोध बाहेक केही पनि देख्दिनँ। हेर्नुहोस्, विरोधको विरोधको विरोध, विरोधको विरोध, विरोधको विरोध बाहेक केही पनि छैन।
हो
ए भाइ काम त गर्न दियो, कमसेकम 1.5 महिना पनि भएको अवस्था छैन। हामीले भन्दै आएको कमसेकम 100 डे होइन, आज त 100 दिनको त हामीले त्यहाँ मूल्याङ्कन गर्नु पऱ्यो नि त बालेन्द्र शाह सरकारको।
हो
आज विश्वमा चर्चित भएको छ लिपुलेक, लिम्पियाधुरा, कालापानीमा च्यालेन्ज गरेको अवस्था छ। आज लिपुलेकको चाहिँ सडक मार्ग मानसरोवरसम्म चाहिँ व्यापारिक केन्द्रमा चीन र भारतले नेपालको स्वीकृति बिना भनौँ परिचालन गरेका छन्, आवत जावत गरेका छन्। यो त अन्तर्राष्ट्रिय कानुन विपरीत छ, विश्वले मानेको छ। इन्डियन मिडियाले पनि के भन्दा लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालकै हो, नेपाललाई नसोधिकन हेपा प्रवृत्ति गर्नु हुँदैन। देश भनेको ठुलो या सानो होस्, देश त एउटा समान सार्वभौम सत्ता सम्पन्न हुन्छ, स्वाधीनता हुन्छ भन्ने हस्तक्षेप भएको अवस्था पनि छ। कुटनैतिक चाहिँ के भन्दा पत्रबाट चाहिँ चीन र चाहिँ भारतको चाहिँ के भन्दा मुटु हल्लिएको अवस्था पनि छ। अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि सर्वोच्चले त पहिले भनेको थियो नि त, यदि चाहिँ यी चाहिँ हाम्रा भूभाग सही तरिकाले के भन्दा भारतले फिर्ता गर्दैन भने अन्तर्राष्ट्रिय अदालतमा जाउँ भन्ने कुराहरू त सर्वोच्चले त बाटो खोलिदिएको थियो। पुराना नेताहरू त भारतको विरुद्धमा त बोल्नै सक्दैन, नाकाबन्दी हुँदा काङ्ग्रेसले त विज्ञप्ति पनि निकाले होइन नि त। त्यो हुनाले के त भन्दाखेरि अहिले ड्यासिङ पुसिङ र राष्ट्रको सुरक्षाको लागि जुन एउटा पहल भएको छ, अन्तर्राष्ट्रिय कूटनीतिक पहल भएको छ, बालेनले चाहिँ राष्ट्र र राष्ट्रियताको सवालमा अडिग भएर अगाडि बढेका छन्। यस्तो अवस्थामा सबै पार्टी सिद्धान्त विचारले त्यागेर एमाले, काङ्ग्रेस, माओवादी सबैले चाहिँ राष्ट्रिय सवालमा त एक हुनु पर्यो। त्यो किन हुन सक्दैनन् भने कतिपय दास हुने, कतिपय लम्पट हुने, कति विदेशीको चाहिँ परजीवी भएर बस्ने। त्यो हुनाले अहिलेको आवश्यकता भनेको विरोधको विरोध होइन, अहिलेको आवश्यकता भनेको राष्ट्र निर्माण गर्ने र राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अस्मितालाई जोगाउने सबै नेपाली नागरिक र सबै पार्टीको सामूहिक दायित्व हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
अहिले यो सामाजिक सञ्जालको बढ्दो लोकप्रियतासँगै सामाजिक सञ्जालमा विभिन्न खालका फोटा, तस्बिर र आलोचनाहरू आउने गर्दछ। उसो त अहिलेको सरकारलाई आलोचना नगरेका पनि होइनन् जनताले। त्यो सँगसँगै सामाजिक सञ्जालमा माइतीघरको एउटा भिडियो केही समय अगाडि भाइरल भयो, जुन विषयमा तपाईँले केही कुरा पनि उठाउनु भएको थियो। त्यहाँ एउटा प्रेमभित्रको वियोगमा छटपटिएको कथा जस्तो एकअर्का बिचको लुच्छाचडी देखियो, जसलाई यति बेला विभिन्न मुद्दा मामिला झमेला पनि परिरहेको छ। समग्रमा त्यसमा तपाईँले भन्नुभएको थियो कोही व्यक्ति अनसन बसिरहेको छ सार्वजनिक स्थलमा भने उनीमाथि गर्नु आक्रमण भनेको अपराध हो।
होइन त्यति मात्र होइन, चाहे अनसन बसेको होस्, चाहे हिँडेको होस्, चाहे डुलेको होस्, चाहे घरमा होस्, चाहे सार्वजनिक ठाउँमा होस्, होइन, कुनै पनि व्यक्तिलाई अपाच्य शब्द प्रयोग गर्नु हुँदैन, होइन, कुदृष्टिले हेर्नु हुँदैन। यदि तपाईँलाई मैले नराम्रो दृष्टिले हेरेँ र औलो नै ताकेँ भने त्यो पनि के भन्दा मानव अधिकार हो। त्यो हुनाले के त भन्दा एउटा नारीले अब चाहिँ के भन्दा उनको अब के कसरी चाहिँ भनौँ कसैसँग सम्बन्ध भयो, लिभ इन टुगेदर भयो अथवा एउटा कस्तो खालको सम्बन्ध अगाडि बढ्यो त्यो दुईटाको बिचको कुरा हो।
हो।
तथापि चाहिँ के त भन्दाखेरि अब न्यायको लागि कसैले चाहिँ के भन्दा एउटा चाहिँ सार्वजनिक ठाउँमा गएर माइतीघर मण्डला भनेको त नेता जन्माएको ठाउँ, रवि लामिछानेको चाहिँ अब चितवन काण्डमा पनि त्यहीँबाट हामीले भनौँ आन्दोलन गरेकै अवस्था हो, होइन।
हो।
हरेक चाहिँ कुलमानको पनि चाहिँ समर्थनमा त्यहीँ पनि हामी लडेकै अवस्था हो, होइन। भने हरेक चाहिँ नेताहरू त्यहाँबाट प्रोडक्सन भएर चाहिँ हामीले पठाएकै अवस्था हो। त्यो भने त्यो ठाउँमा चाहिँ आफ्नो न्यायको लागि सबै भनौँ शोभा पाठकको कुरा हो जहाँसम्म लाग्छ, होइन।
हो हो हो।
उहाँ चाहिँ के भन्दा मेरो न्यायको लागि चाहिँ अनसन बसेको बेलामा चाहिँ के भन्दा विपक्षी भनौँ न आरोपित मान्छेका चाहिँ घर परिवारहरू गएर सामूहिक रूपमा चाहिँ के भन्दा यसरी चाहिँ एउटा महिलामाथि चाहिँ के भन्दाखेरि तपाईँको जाई लाग्नु, कुटपिट गर्नु, त्यो के भन्दा आक्रमण हुनु, त्यो के भन्दा जघन्य अपराध पनि हो। यो चाहिँ यो त अब भनौँ के भन्दा ज्यान मार्ने उद्योगको सम्मको चाहिँ परिस्थिति बन्न सक्छ। त्यो उनीहरूले सार्वजनिक ठाउँमा त्यसरी गएर जानुभन्दा कानुन छ, न्यायालय छ, प्रहरी छ, अनुसन्धान गर्छ, दुधको दुध पानीको पानी। शोभा पाठकलाई चाहिँ अन्याय भएको छ, राज्यले पनि यो चाहिँ कचिङ्गल होइन, महेश बस्नेत र शोभा पाठकको जुन एउटा कचिङ्गल छ विगत लामो समयदेखि, वास्तविकता के हो त्यसलाई गहिरेर अनुसन्धान गरेर राइट रङ छुट्याएर एउटा निकास दिएर चाहिँ यदि गलतै भएको भने पीडामा परेकी छन् भने त न्याय त पाउनुपर्छ। हेर्नुहोस्, यहाँ शोभा पाठकको कुरो मात्रै होइन, भनिन्छ के त भन्दा हाम्रो नीतिले भन्छ यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ क्या।
पर्यो।
जहाँ नारीहरूको सम्मान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, होइन, उनको त्यहाँ चाहिँ समाज परिवार पनि के भन्छ सुख शान्ति समृद्धि छाउँछ, भगवान पनि खुसी हुन्छन् भनेको छ कि। त्यो हुनाले शोभा पाठकको मात्रै होइन, हरेक नारीले न्याय पाउनुपर्छ। र वास्तवमा चाहिँ के त भन्दा जस्तै राजहंसले दुध र पानी छुट्याए जस्तै उनलाई न्याय त दिनु पर्यो, निर्दोष छन्, दोषी छैनन् कारबाही गर्नु भएन, दोषी छन् भने कारबाही गर्नु पर्यो, होइन भने के भन्दा बाहिरबाट गएर कोही कसैले त्यो भनौँ यसरी आक्रमण गर्नु भएन। कानुन त एउटा दण्डनीय अपराधको रूपमा मैले लिएको छु र चाहिँ यस्ता चाहिँ घटनाहरू देशमा घट्नु हुँदैन। कानुनलाई नै चाहिँ टेकेर, कानुनको चाहिँ जगमै टेकेर अगाडि बढ्नुपर्छ। न्याय नपाउने प्रश्नै छैन। यदि पीडित छ भने न्याय पाउँछ। आज पशुपतिनाथ, देशको आराध्य देव पशुपतिनाथले न्याय पाएको अवस्था छ। माडवारीले चाहिँ वर्षौँदेखि अरबौँ खरबौँको जग्गा चाहिँ लुटेर पशुपति धर्मशाला आफ्नो कब्जामा गरेकोमा पाटन उच्च अदालतले चाहिँ के भन्दाखेरि अब पशुपतिनाथलाई न्याय दिएको छ, पशुपति विकास कोषमा फिर्ता भएको छ। अब भगवान्ले पनि न्याय पाउने भए भोलि निर्मला पन्तले पनि न्याय पाउँछन्। राजा चाहिँ वीरेन्द्रको चाहिँ जुन वंश नाश गरे तिनीहरूले पनि न्याय पाउँछन्। हेर्नुहोस्, सुशील कोइरालाले न्याय पाउँछन्, होइन। यहाँ त विभिन्न खालका भनौँ मदन भण्डारीले पनि न्याय पाउँछन्। बिस्तारै चाहिँ के भन्दा न्यायको ढोकाहरू त खोलिँदैछ। अन्याय गर्ने, अत्याचार गर्ने, विभेद गर्ने, देश लुट्ने, देश दोहन गर्ने, होइन, यस्तो ए भनौँ लासहरूलाई त क्रमशः राज्यले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। त्यसले गर्दाखेरि के भन्दा let have to wait, watch त गर्नु पर्यो। तथापि चाहिँ अहिलेको सरकारले पनि गल्ती गर्छ, राष्ट्रको विरुद्धमा गर्छ, जनताको विरुद्धमा गर्छ, मुलुक र माटोको विरुद्धमा बालेन्द्र शाह जान्छन् भने त हामी नै प्रतिपक्ष हौँ। उहाँलाई चाहिँ के भन्दा प्रतिवाद गरेर सुझाव दिने र विरोध गर्ने त हामी यहाँ छँदैछौँ होइन। हामी संसद भन्नु पनि परेन, मन्त्री भन्नु परेन, देश त मेरो पनि हो, मैले बोल्न पाउँछु, म जिम्मेवार नागरिक हो, जनतालाई सुसूचित गराउन पाउने हुनाले अहिले पार्टी आस्था विचार आन्दोलनलाई छोडेर अहिलेको सरकारलाई हामी सबै मिलेर यो देशलाई बनाउनको लागि एकपटक हामी समर्पण र बलिदान र आस्था र निष्ठाका साथ प्रतिज्ञा लिएर चाहिँ अहिलेको सरकारलाई साथ दिनु बाहेक अन्य विकल्प चाहिँ म चाहिँ एक देख्दिनँ, दुई देख्दिनँ, तिन देख्दिनँ। हेर्नुहोस् चाहिँ शिक्षामा भनौँ तपाईँको राजनीति गर्ने, भनौँ तपाईँको चाहिँ के भन्दा विद्यालय कलेजमा राजनीति गर्ने त पढ्ने ठाउँ हो नि त। आफ्नो आचरण व्यवहार वृत्ति विकास, आफ्नो सिप योग्यता क्षमता आत्मनिर्भरता राष्ट्रमुखी शिक्षा लिने हो कि त्यहाँ गएर राजनीति गर्ने हो? त्यो हुनाले त्यो कुनै भिडबाट राजनीति, भिडबाट जन्मेको व्यक्तिले राजनीति गरेर देशमा केही परिवर्तन हुन्छ? त्यसका विगतमा चाहिँ अनपढ गवार बुद्धि नभएका 8 क्लास फेल भनौँ केही नजानेका मान्छेहरूले देश चलाउनाले आज देशको दुर्गति भएको अवस्था छ। आज चाहिँ के भन्दा विश्वबाट ऋण लिएर चाहिँ यहाँ कल कारखाना शिक्षा दीक्षा बाटो घाटो यावत कुराहरूमा चाहिँ व्यवस्थापन गर्नको लागि ऋण लिएर चाहिँ देश चलाउने अवस्था बनाएको छ। यो कस्तो कसले गरायो? त्यसले गर्दा हाम्रा प्राकृतिक सम्पदाहरू, युरेनियमका पहाडहरू, हाइनेटिकका ढुङ्गाहरू सबैले चाहिँ व्यवस्थापन गरेर विश्व बजारमा लगेर जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि अगाडि बढ्नु पर्यो। युवाहरूले पनि विरोधको विरोध होइन, अहिले जेनजी पुस्ताको केही बेलामा अब आन्दोलन गर्छौँ भन्ने कुराहरू आएको छ। मैले मिराज ढुङ्गालाज्यूलाई के भनौँ सुझाव दिन्छु भने तपाईँ चाहिँ आन्दोलन क्रममा भनौँ एउटा प्रचार त गर्नुभयो, उपस्थित हुन सक्नु भएन। विरोधभन्दा पनि अहिलेको चाहिँ सरकारलाई सघाउ गर्ने, सुझाव दिने, सल्लाह दिने, सरकारका मन्त्रीहरू मन्त्रालयमा जाने, यसरी चाहिँ अगाडि बढ्ने हो कि आन्दोलन कतिपटक आन्दोलन गर्ने? 76 जना त सादात भइसके, हजारौँ चाहिँ के भन्दा जेनजीहरू चाहिँ अझै पनि उपचाररत छन्, उनको व्यवस्था भएको छैन, कतिपयको चाहिँ राजपत्रमा नाम उल्लेख भएको छैन, ती चाहिँ के मृतक चाहिँ शहीद परिवारका चाहिँ व्यक्तिहरूलाई घाँस बाँस कपास शिक्षाको ग्यारेन्टीको लागि चाहिँ मजबुत एउटा जगमा राखेर अगाडि बढ्ने सरकारले वातावरण बनाओस् भनेर हामी पनि चिच्याइरहेका छौँ। आन्दोलन गएर जिन्दाबाद र मुर्दाबाद गरेर हुँदैन, तर हाम्रो दिएका सोच विचार सल्लाहहरूलाई पनि राज्यले चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आज हरेक कुरा राम्रो भइरहेछ, किन पार्टीका झोलेहरूले गएर के भन्दा टिको लाएर सत्ताको बागडोर सम्हालेको अवस्था थियो। अब त्यो अवस्था छैन। अब न्यायाधीश अब के भन्दाखेरि एउटा चाहिँ खतरनाक भनौँ, एउटा सेन्सिटिभ चाहिँ अध्यादेश थियो, हेर्नुहोस् होइन, संवैधानिक परिषद सम्बन्धी अध्यादेश सेन्सिटिभ थियो।
हो
यो राष्ट्रपतिजीले चाहिँ भनौँ एउटा विधेयक चाहिँ 8वटै पास गरिदिनु भएको छ, उहाँलाई धन्यवाद छ। अब त न्यायालयमा पनि के भन्दा पार्टीको टिको लाएर जाने अवस्था छैन। प्रतिस्पर्धाबाट राजदूतमा प्रतिस्पर्धा, अथवा भनौँ कुलपतिमा प्रतिस्पर्धा, होइन तपाईँको न्यायाधीशमा प्रतिस्पर्धा, हरेक कुरामा प्रतिस्पर्धा जाने एउटा भुइँ मान्छे विज्ञ योग्य क्षमतावान प्रतिभाशाली बहु चाहिँ प्रतिभाशाली व्यक्तित्व छ भने त उसले अवसर त पाउने हो नि त।
हो
भने यो अवसरलाई र चुनौतीलाई त हामीले सहज रूपमा स्वीकार गर्नु पऱ्यो नि। उयो बालेन्द्र शाहलाई गाली गरेर मात्रै चाहिँ त्यो समाधान हुन्न, गाली होइन, अहिले त सुझाव सल्लाह र यदि ट्र्याक चाहिँ गलत जाने देखिन्छ भने you have to wait, you have to correction भनेर पो चाहिँ अहिले खबरदारी गर्ने कि अब विरोधको विरोध मिडिया जम्मा गरेका छन्, चाहिँ गएर हुलहल्चो गरेका छन्, त्यहाँदेखि चाहिँ अब त्यो अब सुकुम्बासी त्यो भत्काएको ठाउँमा गएर माइक लिएर गएका छन्। यस्तो खालको यो चाहिँ के भन्दा यो दूषित र घृणित राजनीतिले के देशमा चाहिँ यस्ता खालका पात्रहरूबाट भनौँ देशको विकास समृद्धि र सुशासनको प्रत्याभूति होला भन्ने प्रश्न एकातिर छ भने जो चाहिँ संसद भएर आफ्नो गरिमा महिमा प्रतिष्ठालाई चाहिँ के भन्दाखेरि तिलाञ्जली दिएर भनौँ प्रहरी प्रशासन निजामती प्रशासनलाई थर्काउने अथवा भनौँ गलत अभिव्यक्ति दिने, गलत चाहिँ के भन्दा सन्देश दिएर आफूले आफूलाई अपमान हुने काम गर्नुभएछ, उहाँहरू चाहिँ के भन्दा करेक्सन, उहाँले सुधार हुनुपर्छ, करेक्सन हुनुपर्छ। किन यो दुई तिहाईको सरकार हो, 184वटा सिट ल्याएको अवस्था छ श्रीमान, 82 हो, दुईवटा थप्दा बित्तिकै संवैधानिक संशोधन हुन्छ भने अब यो त जोक होइन नि। अब कसैले 6 महिनामा सरकार ढालिदिन्छु भनेको छ, कसैले राजीनामा दियो भनेको छ। यस्ता अनर्गल प्रचारले के हुन्छ, आफै के हुन्छ बदनाम हुन्छ, आफै पागल र चाहिँ के भन्दा आफ्नै मानसिकताको चाहिँ के भन्दा विचलनको अवस्था हो भनेर मुलुकले के गर्छ, विश्लेषण गर्छ। अनि अन्तर्राष्ट्रिय जगतमा आज नेपालको शेर उच्च भएको छ, कूटनैतिक सम्बन्ध दह्रो भएको छ। आज बालेन्द्र शाहले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कूटनीति भनौँ राजदूतहरूलाई बोलाउँदाखेरि सबैले उठेर सम्मान गरेर देशको इज्जत माथि बढेको अवस्था छ भने यो कुराले त हामीले गर्व गर्नु पर्यो नि, गर्वै नगर्ने।
डिएसपी साहब, यो कूटनीतिक पहलको कुरा गर्नुभयो, कूटनीतिक तवर निकै राम्रो र सबल छ भन्दै गर्दाखेरि नेपालको एकजना नागरिक लामो समयदेखि बन्धक छन् भन्ने कुरा सबैजनालाई अवगत नै होला, अमित झा भन्ने व्यक्ति अहिलेसम्म उहाँलाई परिवारले खोजेको खोजै छ, निकाल्न खोजिएको छ, सकेको छैन। उसो त राजसभाका सांसदले उहाँ अब चाँडै निक्लिन्छन् भनेर व्यापक चर्चा पनि गर्नुभयो। अब कूटनीतिक पहल राम्रो भइदिएको भए अमित झा कहाँ छन् त अहिले? त्यस्तै गरी जीबी राई कहाँ छन्?
अमित झाको होइन, अमित झाको पालोमा अहिले चाहिँ यो होइन, यो सरकार आउँदा बित्तिकै चाहिँ के भन्दा बन्धक भएका जीबी राईले चाहिँ यो सरकार आउँदा बित्तिकै भगाएको अवस्था त होइन नि त।
शेरबहादुर देउवाको दाम्पति कहाँ छन्?
त्यो त मैले भनिसकेँ। त्यो हुनाले चाहिँ के त भन्दा अब तपाईँको चाहिँ नि अब 40-42 दिन भएको छ सरकार ऊ गरेको। त्यसले गर्दाखेरि के भन्दा जीबी राई जबसम्म जीबी राईको चाहिँ पक्राउ चाहिँ हुन सक्दैनन् तबसम्म चाहिँ के भन्दाखेरि रवि लामिछानेको वास्तविकता के हो भने त उजागर हुन सक्दैन। जीबी राईलाई यिनी पार्टीका मान्छेहरूले संरक्षण गरेका छन्। मलाई त के लाग्छ भने अन्यथा नहोस्, उनी चाहिँ जीबी राई छन् कि छैनन् भन्ने पनि शङ्का जन्मिएको छ हेर्नुहोस् है। त्यो एउटा पार्ट। अर्को पार्ट के छ भन्दा अमित शाहको सम्बन्धमा अब नवीन जोशीको पनि त कुरा बिचरा चाहिँ त्यस्तो खालको चाहिँ दर्दनाक अवस्था भयो होइन। अब त्यो अब त्यस्तो घटनाक्रम भयो, जीवनै समाप्त भयो। त्यसले गर्दा यो सरकारले के भन्दा कूटनैतिक आफ्नो परिस्थिति विपिन जोशी को त्यस्तो दुःखद अवस्था भयो होइन।
विपिन जोशी
हामीले पनि उहाँको बारेमा धेरै चाहिँ हामीले चाहिँ व्याख्या विश्लेषण सरकारलाई तत्कालीन सरकारले पनि दबाब दियो। अहिले आएर के छ भन्दाखेरि हो तपाईँले राम्रो कुरा गर्नु हो, अमित शाहको बारेमा पनि के भन्दा कूटनैतिक पहल र चाहिँ पत्राचार र चाहिँ भनौँ राजदूतावाससम्म चाहिँ सरकारसँग चाहिँ पहल गर्नु अहिलेको सरकारको दायित्व हो होइन। अब अहिले चाहिँ के भन्दाखेरि एउटा टप मोस्ट लिडर, करप्टेड लिडरको रूपमा रहेका चाहिँ भनौँ के भन्दाखेरि शेरबहादुर देउपा दम्पति आर्जु राणा समेतलाई चाहिँ इन्टरपोलबाट समेत भए पनि रेड कर्नर नोटिस जारी गरेर पनि ल्याउनुपर्छ। किन भन्दाखेरि अब त्यहाँ मलाई के लाग्छ भने अब त यहाँ त चाहिँ तपाईँको सबै चाहिँ कुनै पनि यस्तो ठाउँ रहेन कि जहाँ चाहिँ त्यो अनुसन्धान नहोस्। हेर्नुहोस्, कुनै भने यो एउटा पनि ठाउँ छैन।
हो
अब त्यसले गर्दाखेरि चाहिँ यहाँ त कोही पनि बच्ने भएन। अब त के भन्दा यदि सरकारले चाहिँ नि अब के भन्दा यो भनौँ कामको यो गर्छु भनेर रणनीति तयार गरेर सामाजिक सञ्जालमा प्रचार गर्नुभन्दा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त अब चाहिँ वाचन सीमा राख्नु पऱ्यो नि त। सिमानामा वाचन सीमा जो वान्टेड अवस्थामा छन् तिनीहरू जब लिस्ट तयार भएको छ भने त अब चाहिँ के भन्दाखेरि सिआइडी परिचालन गरेर त्यसलाई रोक्नु पऱ्यो परेन भने चुपो लगाएर आयो नि, या त उच्च स्तरीय कर्मचारी भाग्लान् भोलि चाहिँ के भने पूर्व मन्त्री प्रधानमन्त्रीदेखि लिएर चाहिँ जति चाहिँ करप्टेड लिडरहरू छन्, बिचौलिया, ठेकदार होइन, माफिया, भूमाफिया, जमिन माफिया, जल माफिया, मेडिकल माफिया होइन, यस देशलाई चाहिँ यस्तो त खरानी बनाएका ती भाग्ने वातावरणको लागि त चाहिँ चुस्त दुरुस्त रूपमा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ प्री चाहिँ के भन्दाखेरि स्ट्यान्ड बाई बस्नु पऱ्यो कि परेन? त्यो सरकारले ध्यान दिने।
पर्यो।
अब म फलानालाई कारवाही गर्ने भयो, यति यति काण्डमा यो हुने हो भनेर प्रचार आइरहेछ, यो भनेको माता तीर्थमा फलानु चाहिँ पतञ्जलीमा फलानु, सेरामा सेरा दरबारमा फलानु, गिरी बन्धु स्टेट फलानु, अब जगदीश खरेलमा 30 अर्ब चाहिँ भनौँ दूरसञ्चारको चाहिँ ठगी काण्डमा चाहिँ खाएर स्विजरल्यान्डमा गएर भाग्यो भन्ने पनि आएको छ मिडियामा। I don't know for that better, but also यदि जगदीश खरेल यसमा संलग्न छन् भने त उनलाई त 3 त्रिलोक 14 भुवन पानी मुनि थुतेर पनि ल्याउनु पऱ्यो नि त। राजसभाको संसद भएर तत्कालीन चाहिँ आन्तरिम गभर्मेन्टको सञ्चार मन्त्री भएर राजसभामा आएर होइन अब चाहिँ जितेर यस्तो खालको त्यो बेला गरेको चाहिँ कर्तुत छ भने त जगदीश खरेललाई त चाहिँ के भन्दाखेरि कानुनै संशोधन गरेर यस्ता भ्रष्टाचारी बलात्कारीलाई त फाँसी दिने व्यवस्था हुनुपर्छ। यिनले त राष्ट्रलाई ठगे नि त, देशलाई ठगे नि, हामीलाई ठगे नि भने यस्ता चाहिँ कुपात्रहरू त हेर्नुहोस् चाहिँ सत्य हो भने प्रमाणले घेर्छ भने त छोड्नु त भएन। अति सरकार करुणा होइन, अति निर्मम भएर जानुपर्छ कानुनी पक्षमा, अन्यायको पक्षमा विरुद्धमा, भ्रष्टाचारीको विरुद्धमा। यदि निर्मम भएर गइनेन भने पहिलेको र अहिलेको फरक के भन्ने प्रश्न कहीँ नजन्मेला भन्न सकिँदैन नि त। त्यो
डेसी साहब, यो अहिले अघिल्लो सरकारसम्म के देखिन्थ्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैभन्दा शक्तिशाली पाटो देखिन्थ्यो। यति बेला अख्तियारलाई पछि पार्दै सम्पत्ति शुद्धिकरणलाई सम्पूर्ण शक्ति दिएको छ बालेन सरकारले। अहिले चाह्यो भने सम्पत्ति शुद्धिकरणले जो कोहीलाई जति बेला पनि पक्राउ अनुसन्धान गर्न सक्ने अवस्था बनायो। किन अख्तियारलाई साइड लाउँदै यो सरकारले सम्पत्ति शुद्धिकरणलाई यति शक्तिशाली पावर दियो?
मूलत के छ भन्दा तात्कालीन प्रधानमन्त्री चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले होइन तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण, अख्तियार अनुसन्धान, राजस्व विभाग तिनवटा चाहिँ उहाँले लिनुभएको थियो। किन तिनवटा नै के हुन् भन्दाखेरि पैसा लुट्ने थलो हो यो, पैसा लुट्ने थलो, अरबौँ खरबौँ चलखेल हुने थलो हो नि त। त्यसले गर्दा यो थलोलाई उहाँले व्यक्ति कमाउनु भएको छ त्यो समयले बताउला। त्यो हुनाले अहिले त के भन्दा ती चाहिँ अब प्रधानमन्त्रीको अन्डरमा रहने कुराहरू त डिस्ट्रोय भइसके, छरिए।
रहेको कुरो के भन्दा मैले भन्दा अख्तियार प्रमुख चाहिँ प्रेम कुमार राई राष्ट्रवादी नेतृत्व पनि हुन्, उनको चाहिँ निष्ठालाई मैले सम्मान पनि गर्छु। तथापि उनीमाथि के ट्याग लाग्यो भन्दा केपी शर्मा ओलीको चाहिँ एमालेको चाहिँ व्यक्ति हुन् भन्ने हिसाबमा ट्र्याक लाग्यो, तर त्यस्तो खालको चरित्र भएको व्यक्तित्व होइन जस्तो लाग्छ मलाई।
जस्तै मिनबहादुर गुरुङलाई लागे जस्तो।
मिनबहादुर गुरुङ लागे जस्तै अख्तियार प्रमुख चाहिँ के भन्दा सक्षम र चाहिँ एउटा क्यापेबल चाहिँ एउटा चाहिँ आयुक्त हुने। हेर्नुहोस्, यो मानेमा मैले चाहिँ नजदिकबाट निहालेको छु। तथापि चाहिँ त्यस्तो मान्छेलाई सक्रियता साथ अगाडि बढ्न चाहिँ नि अगाडि बढाउनु पर्थ्यो। यहाँ त पहिला त पार्टीको मान्छे को भएन र कुरो यहाँ हो नि त, सबै चाहिँ झोले भयो, कोही एमालेका झोले भयो, कोही काङ्ग्रेसका झोले भयो, कोही चाहिँ माओवादीका झोले भयो। अब पार्टीका झोले भइसकेपछि राष्ट्रिय रूपमा चाहिँ नेपाली नागरिक त कोही बन्न सकेन, पार्टीका नागरिक बने। त्यसैले अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगकोमा चाहिँ के भन्दा त्यो खालको एउटा ट्र्याक लगाइएको हुनाले अलिक अविश्वास नगरेको जस्तो देखेर चाहिँ सम्पत्ति शुद्धिकरणलाई चाहिँ नि प्राथमिकता दिएको मलाई जस्तो मलाई लाग्छ। तथापि चाहिँ के त भन्दाखेरि यो कुराहरूलाई अहिलेको सरकारले त्यो यो मामिलामा चाहिँ त्यो चाहिँ पूर्वाग्रही हुनु हुँदैन। किन भन्दा त्यतिखेर त अब पार्टीकै चाहिँ कोटाबाट न्यायाधीश, पार्टीकै कोटाबाट संवैधानिक प्रमुख, पार्टीकै कोटाबाट राजदूत, पार्टीकै कोटाबाट देख्नु भएन 100 चाहिँ 9वटा चाहिँ आयोग होइन, भूमि अब देख्नुभयो भने त वायु सेवा निगमदेखि लिएर के के छन् नि तपाईँको, भनौँ त्यो खालको चाहिँ खारेज भयो नि त। भने त्यो खालको व्यवस्था नै त्यस्तै थियो, सिस्टमै त्यस्तै थियो भने त्यो कुरालाई पनि अलिकति पारदर्शी तरिकाले यदि सक्षम र योग्य व्यक्तित्व छ भने उसलाई सम्मान गर्न अलिकति सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण भनेको के भन्दा सम्पत्ति यो भ्रष्टाचार केमा केन्द्रित हुने भयो भन्दा सम्पत्ति शुद्धिकरणमा केन्द्रित हुने भयो। अब चाहिँ भ्रष्टाचार गरेको पैसाले त सम्पत्ति चाहिँ के भन्दा आर्जन गरेको छ, फ्ल्याट किनेको छ। आज हेर्नु तपाईँले एमसिसी पास गर्ने नेता मन्त्री छन् विगतका, सबैको चाहिँ वासिङटन, अमेरिका, अस्ट्रेलियामा घर छ। हेर्नुहोस् आज कुरो आएको छ, अहिलेकै सम्मानित राष्ट्रपतिको छोराको चाहिँ बेलायतमा 5वटा घर छ भन्ने कुरो पनि आएको छैन। त्यो त अनुसन्धानको बाटो हो नि त। भने कसरी देश लुट्या रहेछन् भने यिनलाई त देशको मायै थिएन नि त। यिनलाई त भोलि दायाँ माया केही पऱ्यो भने विदेशमा गएर बसेर सेटल भयो, यिनका बालबच्चा विदेशमा छन्, यिनलाई यहाँ शिक्षामा परिवर्तन किन चाहियो? यिनले त राम्रो शिक्षा आर्जन गरेका छन्, करोडौँ गाडीमा चलेका छन्, एपार्टमेन्टमा बसेका छन्, घरै किनेका छन्, डलरको खेतीमा रमाएका छन्, देश लुटेका छन्। भनेपछि यिनलाई त यहाँका जनता जाए भाँडमे मुझे क्या पडी, हेर आँगन नाच्न नआए आँगन टेढा जस्तो भएको छ। यदि राजनीतिक भिजन नभएका त यी त करप्टेड मेन्टालिटी भएका मान्छे हुन्। देश बनाउँथे भने त आज यिनीहरूलाई त्यत्रो सम्मान गरेर दुई तिहाई त यिनीहरूको पनि आएको थियो, प्रचण्डजीको दुई तिहाई आएको थियो 64 सालमा।
ओहो।
अब काङ्ग्रेसले चाहिँ एमाले दुई तिहाई गएर चलाएकै हुन् भने यिनीहरूबाट त देश बनेन, यिनी त भ्रष्ट र करप्टेड मात्रै भए, आफ्ना मुठीभरका मान्छेलाई बनाउन लिप्त भए, देशलाई चाहिँ यो हालतमा पुऱ्याए, विश्वको नजरमा गिराए, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, युवामाथि युवाको चाहिँ वृत्ति विकास र चाहिँ स्वाभिमानमाथि यिनले चाहिँ चोट पुऱ्याए। अब भनौँ भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेचे, भुटानी भिजिट भिसामा चाहिँ देशका नागरिकलाई बेचेर चाहिँ पैसा कमाउने चाहिँ त्यो सरकार कस्तो खालको सरकार होला, तपाईँ आफू विचार गर्नुहोस्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण किन चाहिँ प्रभावित भएको भन्दा सम्पत्ति शुद्धिकरणले भ्रष्टाचार गरेर कमाएका सफेद पोस अपराधीलाई होइन कारवाही गर्ने एउटा चाहिँ सशक्त र चाहिँ एउटा के भन्दा सर्वशक्तिमान थलो भएको हुनाले त्यसलाई चाहिँ यहाँ केन्द्रीकृत गराइएको हुन त के त भन्दा कुनै पनि आयोग गठन गर्नै पर्दैन। हेर्नुहोस्, सिबिआई नेपाल प्रहरीको सिआइबी क्रियाशील भए पुग्छ, सम्पत्ति शुद्धिकरण क्रियाशील भए पुग्छ, अख्तियार चाहिँ दुरुपयोग अनुसन्धान आयोग चाहिँ सशक्त भएर अगाडि बढ्छ भने त यिनी निकायले नै चाहिँ के भन्दा यो भ्रष्टाचारीको पत्ता साफ गर्दछन्। तथापि चाहिँ के त भन्दाखेरि अब अहिले चाहिँ के भन्दा अब पहिलाको जस्तो अहिले छैन, आज जस्तो भोलि हुँदैन। अब देश बन्छ, देश बन्नुपर्छ, हामी सुखी र समृद्ध नेपाली भएर विश्वमा चाहिँ के भन्दा स्थापित हुनुपर्छ। राष्ट्रिय सुरक्षालाई नै अहिलेको सरकारले पहिलो प्राथमिकता दिनुपर्छ। र अन्त्यमा माने के हो भन्दाखेरि अहिले विरोधको विरोध होइन, अहिलेको सरकारलाई मन वचन र कर्मले सबै 3 करोड नेपालीले सहयोग गर्नु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्।
हस्, महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।